सर्वे क्लास हुन्छ है साथीहरू। म अगाडि बढेँ। हजुरले नबुझेको कुरा चाहिँ मलाई डाइरेक्ट सोद्धा हुन्छ, हजुरले च्याट बक्समा पनि गर्दा हुन्छ या हजुरले बोल्न सक्नुहुन्छ हजुरहरू है। ल, तपाईँहरूलाई चाहिँ सर्भेइङ भनेको चाहिँ तपाईँहरूको चाहिँ अब यो लुम्बिनी प्रदेश या कर्णाली प्रदेश या जुनसुकै प्रदेश पनि तपाईँहरूलाई चाहिँ यो सर्वे च्याप्टर चाहिँ होइन तपाईँहरूलाई चाहिँ पढ्नुभयो भने यो सर्वे सब्जेक्टबाट चाहिँ क्वेसन तपाईँहरूको 5वटा 6वटा हेरिरहेछ तपाईँहरूको चाहिँ त्यो सिलेबस अनुसार चाहिँ हजुरहरू हेर्नु होला है। आज तपाईँहरूलाई सर्भेइङ भनेको चाहिँ के हो भने चाहिँ आज हामी सर्ट एन्ड स्विट चाहिँ कुरा चाहिँ बुझ्दै हामी अगाडि बढ्छौँ है। ल हेरौँ है, म रिड गर्छु, हजुरहरू नबुझेको खण्डमा मलाई भन्नुहोला है, म त्यहाँ अझै क्लियर गर्छु हजुरहरूलाई चाहिँ है। हेर्नुहोस् त, सर्भेइङ भन्ने चाहिँ के हो, सर्वेक्षण भनेको चाहिँ के हो भन्ने छ फर्स्टमा है। यसको डिफाइन गर्नुहोस् या what is surveying भन्दाखेरि तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् त, surveying is the art of determining the relative positions of a point रे। कुनै पनि पोइन्टको चाहिँ के भन्छ एउटा रिलेटिभ पोजिसन्सहरू चाहिँ डिटरमाइन गर्ने हो होइन, of a point on above or beneath, beneath भनेको बिलो भनेको कुनै पनि पोइन्टको चाहिँ रिलेटिभ पोजिसन्सहरू चाहिँ के हुन्छ अरे डिटरमाइन गर्ने अन the earth surface yeah above or beneath the होइन surface of the earth by means of a direct and indirect measurements of a distance, direction and elevation भन्छ। यसले के भन्छ भने कुनै पनि पोइन्टको चाहिँ होइन रिलेटिभ पोजिसनहरू चाहिँ फाइन्ड गर्नु होइन, कुनै पनि अर्थ सर्फेसमा रहेको हुन्छ नि, या कि on the earth surface या कि बिनिथ भनेको बिलो the earth surface, के मेजर गरेर by means of a direct and indirect measurements, के चाहिँ डिस्टेन्स, डिरेक्सन र इलिभेसन मेजर्ड गरेर चाहिँ हामी कुनै पनि पोइन्टको चाहिँ के हुन्छ हामीले पोजिसन चाहिँ थाहा पाउँछौँ होइन, भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सर्भेइङ भन्छौँ है। सर्भेइङको डिफाइन के हो भनेपछि what is surveying yeah define surveying होइन, तपाईँलाई सब्जेक्टिभमा सोधिहाल्यो भने पनि होइन तपाईँलाई यो चाहिँ सजिलो चाहिँ लेख्न सक्नुहुन्छ। It is the art of determining the relative positions. अब यो रिलेटिभ पोजिसन भनेको कुनै पनि पोइन्टको चाहिँ होइन पोजिसन्सहरू चाहिँ पत्ता लगाउने होइन, डिटरमाइन गर्ने, कम्प्युट गर्ने होइन, के को आधारमा by the means of a direct or indirect measurements, या हामीले डाइरेक्ट टेपिङ गरेर हुन्छ या कि इन्डाइरेक्ट मेथड अफ हामीले होइन इन्स्ट्रुमेन्ट युज गरेर हुन्छ कि त्यसको डिस्टेन्सहरू या डिरेक्सनहरू र इलिभेसनहरू चाहिँ हामी त्यो पोइन्टको चाहिँ होइन हामी मेजर गर्छौँ भने त्यो कलालाई नै, त्यो आर्ट अफ डिटरमाइनिङलाई नै के भनिन्छ अरे सर्भेइङ भनिन्छ है। तपाईँलाई सर्भेइङ भनेको के भनेपछि तपाईँले बुझ्नुलाई it is the art of determining the relative positions भनेको है। अब यो रिलेटिभ पोजिसन भनेको म तपाईँलाई फिगरमा क्लियर बनाउँछु। हेर्नुहोस् त, कुनै पनि पोइन्टको चाहिँ पोजिसन्सहरू चाहिँ हामीले के भन्छ अरे मेजर गर्छौँ बाई the direct या कि इन्डाइरेक्ट मेजरमेन्ट्स, के के डिस्टेन्स मेजर गरेर या डिरेक्सन मेजर गरेर एन्ड इलिभेसन मेजर गरेर चाहिँ हामीले कुनै पनि पोइन्टको चाहिँ पोजिसन्सहरू चाहिँ हामी के भन्छ डिटरमाइन गर्छौँ भने त्यो टाइपलाई चाहिँ हामी के भन्छौँ अरे सर्भेइङ भन्छौँ है। अरू भनेछ अथवा पनि भनिन्छ है, अर्को मेथड पनि यसलाई सर्भेइङलाई डिफाइन गर्न सकिन्छ। यस्तो सर्भेइङ होइन as the act of making measurements of the relative positions of natural and man-made features होइन on earth surface and the presentation of this information either graphically or numerically भन्छ होइन। सर्भेइङलाई अर्को भाषामा यसलाई के डिफाइन गरेको छ भने चाहिँ यो होइन के हुन्छ, it is the act of making measurements, कुनै पनि पोइन्ट्सको चाहिँ रिलेटिभ पोजिसन्सहरू चाहिँ हामी के भन्छ अरे मेजरमेन्ट गर्छौँ होइन, या नेचुरल होस् या कि म्यानमेड होस् होइन, अन the earth सर्फेसमा होइन, on the features of the earth सर्फेसमा, र त्यसलाई चाहिँ हामी के भन्छ अरे आइदर ग्राफिकलीमा या कि न्युमेरिकलमा चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ, प्रेजेन्टेसन गर्छौँ भने त्यो एक्ट अफ मेकिङ मेजरमेन्टलाई पनि हामी के भन्न सक्छौँ, सर्भेइङ भन्न सक्छौँ भनेको है। सर्भेइङ भनेको हामी दुईवटा एउटा डिफिनेसन छ, हजुरलाई जुन सजिलो हुन्छ त्यो अनुसारले तपाईँलाई चाहिँ यो मेमोराइज गर्नुभयो भने हजुरलाई चाहिँ सब्जेक्टिभको लागि चाहिँ सजिलो हुन्छ है। यो सर्भेइङ भनेको चाहिँ बुझ्नुभयो नि, कुनै पनि पोइन्ट्सको होइन हामीले के भन्छ अरे डिस्टेन्सहरू या डिरेक्सनहरू या इलिभेसनको मेजर्ड गरेर चाहिँ हामी त्यो पोइन्टको चाहिँ के भन्छ हामीले पोजिसन थाहा पाउँछौँ भने त्यसलाई चाहिँ हामी सर्भेइङ भन्छौँ है। र रिलेटिभ पोजिसन्सलाई हामी कसरी चाहिँ यसलाई एक्सप्रेस गर्न सक्छौँ त होइन, यो रिलेटिभ पोजिसन भने जस्तै यो पोइन्ट मानौ पी पोइन्ट छ, पी पोइन्टको चाहिँ होइन कोअर्डिनेट्स यक्स वाइ जेड छ नि हो भने हामीले हेर्नुहुन्छ relative positions of any point is expressed as a x y z कोअर्डिनेट्समा भनेको कुनै पनि पोइन्टको चाहिँ हामीले पोजिसन्सहरू चाहिँ एक्सप्रेस गर्नु पर्यो होइन हो भने चाहिँ हामीले यक्स why जेडको कोअर्डिनेट्समा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। यो यक्स भनेको चाहिँ के हो? यो होरिजेन्टली एक्स एक्सिस होइन, यो वाइ भनेको vertical in the Y axis र जेड भनेको इलिभेसन भनेको है। यो जेड भनेको चाहिँ के अरे इलिभेसन भनेको। च्याट हेरेर कोही साथीले च्याट गर्नुभएको छ भने वेयर हजुर सर भोइस आएन नि सर भन्नुभयो सञ्जय चौधरीजीले। के छ हजुरको डिभाइस चेक गर्नु होला सञ्जय चौधरीजी है, सायद अरू सरहरूले सुनिराख्नु भएको जस्तो लाग्छ, हजुरको किन आएन, हजुरले एकचोटि डिभाइस चेक गर्नु होला फेरि है सञ्जय चौधरीजी है। हुन्छ हेर्नुहोस् त, अब वेयर यक्स भनेको इस्टिङ भने स्थिर होइन, वाइ भनेको नर्थिङ भनेको या जेड भनेको अरे elevation from a sea level भने कुनै पनि पोइन्टलाई होइन हामीले रिलेटिभ पोजिसन चाहिँ हामीले एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ हामीले यो यक्स why Z कोअर्डिनेटमा चाहिँ हामीले के भन्छ अरे रिप्रेजेन्ट गर्छौँ। अनि त्यसलाई चाहिँ के भन्छ अरे हामीले यसलाई एक्सप्रेस गर्न सकिन्छ। सर्वेइङ भनेको के हो? फर्स्टमा क्वेसन आयो भने तपाईँलाई चाहिँ what is surveying भनेपछि तपाईँले चाहिँ डिफाइन दिनु होला होइन। र रिलेटिभ पोजिसन्स भनेको चाहिँ के हो भनेपछि होइन हामीले कसरी चाहिँ यसलाई एक्सप्रेस या सो गर्न सकिन्छ भने यक्स why जेडको कोअर्डिनेटमा चाहिँ हामीले यसलाई एक्सप्रेस गर्न सकिन्छ। वेयर यक्स भनेको इस्टिङ भयो, वाइ भनेको नर्थिङ भयो र जेड भनेको इलिभेसन भयो हो। अनि यसरी चाहिँ हामीले के भन्छ अरे पोजिसन्सहरू चाहिँ कुनै पनि पोइन्टको चाहिँ हामीले के भन्छ अरे एक्सप्रेस गर्न सकिन्छ भनेको है। हजुर, अब हेर्नुहोस् त अब्जेक्टिभ अफ सर्वेइङ भनेको के हो? फर्स्ट कुरा सबैजना ध्यान दिनु होला, सर्वेइङ भनेको के हो? फर्स्ट क्वेसन आइ नै हाल्छ यो सब्जेक्टिभको लागि पनि है। What is surveying वा डिफाइन सर्वेइङ भनेपछि हो भने अब अब्जेक्टिभ अफ सर्वेइङ भनेको के हो त यसको होइन, अब्जेक्टिभ यसको मेन अब्जेक्टिभ भनेको यस्तो, the main objectives of a surveying are as summarized below भन्छ होइन। यसको मुख्य अब्जेक्टिभ चाहिँ यसको के हो भनेपछि यस्तो, to prepare a map or a plan to represent an area on a horizontal plane भनेको होइन। The main objectives of a surveying is to prepare a map or a plan होइन। भनेको सर्वेइङको चाहिँ मुख्य उद्देश्य एउटा अब्जेक्टिभ यसको के हो भनेपछि यसले या कि म्याप या कि प्लान चाहिँ के भन्छ अरे तयार गर्छ होइन। कसको चाहिँ अब्जेक्टिभ अफ सर्वेइङको भयो हो। अर्को छ to determine the distances and angles between the various objects होइन। भनेको दुईवटा कुनै अब्जेक्टहरूको चाहिँ यसले के भन्छ डिस्टेन्सहरू या एङ्गल्सहरू के भन्छ अरे डिटरमाइन गर्नमा चाहिँ के भन्छ अरे हेल्प गर्छ भने त्यो चाहिँ एउटा के भयो अरे सर्वेइङको अब्जेक्टिभ भयो। अब तपाईँलाई क्वेसन आउन सक्छ the main objective of sir, खै सर सञ्जय चौधरीजी भोइस सुन्नु न होइन, भोइस सुनेन भन्नुभयो। अब अरू साथीहरू सुनिराख्नु भएको छ, हजुरले सुनेन। अब हजुरले एकचोटि त्यसलाई त्यो गरेर फेरि रिजोइन गर्नुहोस् न सञ्जय चौधरीजी है। हजुरले म्यासेज गर्दै हुनुहुन्छ भोइस सुनेन भनेर, एकचोटि ब्याक गरेर फेरि रिजोइन गर्नुहोस् त, एकचोटि सुनिन्छ कि है सञ्जय चौधरीजी है। ल हेर्नुहोस् त, अब्जेक्टिभ्स अफ सर्वेइङ भनेको हो, the main objective of surveying होइन is to prepare a map or a plan भन्छ होइन। भनेको सर्वेइङको मुख्य उद्देश्य नै के हो या कि म्याप हो कि या कि प्लान चाहिँ के हो तयार गर्नलाई हो है। तपाईँलाई क्वेसन आउन सक्छ। अब हेर्नुहोस् त सँगसँगै क्वेसन पनि छ, हेर्नुहोस् त what is surveying, यो तपाईँलाई अब्जेक्टिभको लागि अति नै महत्त्वपूर्ण छ। यसको हजुरहरूले चाहिँ मलाई होइन क्वेसन नम्बर 1 को चाहिँ मलाई यहाँ च्याटमा भन्नुहोला सबै साथीहरूले यसको उत्तर के हुन्छ। What is surveying क्वेसनै छ। अप्सन एमा छ surveying is use to find the elevation of a given points with respect to given or assumed datum. Option बीमा छ surveying shows the relative positions of the object on the surface of the earth. अर्को अप्सनमा छ सीमा surveying is to find the elevation of points having the same contour interval. Option डीमा छ अल अफ एबभ छ। हेर्नुहोस् त भनेको यसको उत्तर के हुन्छ? एकजना साथीले गर्नुभयो गङ्गा दत्त अवस्थाजीले डिडी भन्नुभयो, सबैले डिडी भन्नुभयो र हेमराज शर्माजीले पनि डी भन्नुभयो, गङ्गा दत्त अवस्थाजीले डी भन्नुभयो, भनेपछि डिडी भन्नुभयो। रुमा बिरजित बहादुरजीले बी भन्नुभयो, बिरजित बहादुरजीलाई धन्यवाद छ, उहाँले बी भन्नुभएको छ है। हजुर, अरुण कुमार कठरियाजीलाई पनि धन्यवाद, उहाँलाई डी भन्नुभएको छ। अब यसको उत्तर के हुन्छ? गङ्गा दत्तजीले फेरि बी भन्नुभयो, हजुर हो, यसको सही उत्तर हुन्छ। हेर्नुहोस् त what is surveying भनेको होइन। अब यो surveying is to find the elevation of a given point with respect to given or assume datum भनेको चाहिँ लेभलिङ भयो नि त होइन, यो त लेभलिङ भयो। यसलाई सर्वेइङ भनेको चाहिँ के हो भनेपछि होइन यो अप्सन ए चाहिँ भएन भने यसको अप्सन डी पनि अल अफ एबभ हुँदै भएन। अब हजुरको उत्तर चाहिँ या कि बीमा हुन्छ या कि सीमा छ। हेर्नुहोस् है, यो surveying is to find the elevation of a given points भनेको यो के हो अरे? लेभलिङ भयो होइन। भर्टिकल डिस्टेन्सहरू फाइन्ड गर्छ, इलिभेसनहरू फाइन्ड गर्छ भने होइन, अल्टिच्युडहरू फाइन्ड गर्छ भने त्यो के भयो अरे? लेभलिङ भयो भने अप्सन ए भएन भने अप्सन डी पनि के हुन्छ अरे? अवश्य भएन भने हाम्रो उत्तर चाहिँ अब बी या कि सी है। एकजना साथीले बी भन्नुभएको छ, उहाँलाई धन्यवाद छ। Surveying shows the relative positions हो। सर्भेइङले के हुन्छ भने कुनै पनि अब्जेक्टको कुनै पनि पोइन्ट्सको चाहिँ के हुन्छ अन the surface of अर्थमा के हुन्छ अरे रिलेटिभ पोजिसनहरू सो गर्छ भनेको होइन र। र यो सी भनेको अप्सन के हुन्छ? Surveying is to find the elevation of a point having the same contour interval भनेको अप्सन सी चाहिँ भएन भने यसको सही उत्तर के भयो? बी भयो है। What is surveying भनेपछि यसको सही उत्तर के भयो? बी भयो है। तपाईँहरू नझुकिनु होला साथीहरू। भनेपछि सर्भेइङ भनेको के हो? फर्स्टमा एउटा डिफाइन गर्नुहोस् होला सर्भेइङको, र अब्जेक्टिभ अफ सर्भेइङ भनेको is to prepare a map or a plan भनेको, बुझ्नुभयो? यसमा तपाईँहरू चाहिँ नझुक्नु होला है। अब्जेक्टिभ अफ सर्भेइङ भनेपछि to prepare map or a plan है। तपाईँलाई यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको नि अब्जेक्टिभमा तपाईँलाई सोधिहाल्यो भने पनि होइन, यो अब्जेक्टिभ अफ सर्भेइङ भनेपछि तपाईँले चाहिँ के हुन्छ भने टु प्रिपेयर अ म्याप, या म्याप हो या कि प्लान चाहिँ के हुन्छ भने तयार पार्नमा चाहिँ के हुन्छ भने मद्दत गर्छ। त्यो चाहिँ एउटा मेन अब्जेक्टिभ छ कि चाहिँ सर्भेइङको छ रहेको छ भनेर है। तपाईँले चाहिँ नझुकिनु होला। अब हेर्नुहोस् त, यसरी छ अप्सन क्वेसन नम्बर 2 मा the main objective of surveying is to prepare option एमा क्रस सेक्सन, बीमा आइसोमेट्रिक प्रोजेक्सन, अप्सन सीमा म्याप छ, अप्सन डीमा छ नन अफ एबभ छ। यसको सही उत्तर के हुन्छ? हजुर सबै साथीहरूलाई हजुर 2 को सी भन्नुभएको छ गङ्गादत्त अवस्थीजीलाई। त्यहाँदेखि अरू साथीहरूले पनि च्याट गर्दा हुन्छ तपाईँहरूले। हेर्नुहोस् त, सी भन्नुभएको छ म्याप है हो। भनेपछि सी रमेश कुमार रजकजीलाई पनि धन्यवाद, उहाँले सी भन्नुभएको छ। विजित बालजीले पनि सी भन्नुभएको छ, धन्यवाद सबै साथीहरूलाई। हजुर यसको सही उत्तर के हुन्छ अरे? सी हुन्छ होइन हो। भनेको तपाईँलाई क्वेसन यो अति इम्पोर्टेन्ट क्वेसन छ। The main objective of surveying is to prepare होइन, यो है म्याप है। ल हजुरहरू त फोर्थ लेभल हुनुहुन्छ नि त है, हजुरहरू फोर्थ लेभल हुनुहुन्छ। ल हेर्नुहोस् त, अब हामीले के पढ्यौँ? सर्भेइङ भने के हो र अब्जेक्टिभ अफ सर्भेइङ भने के हो र त्यसको दुईवटा क्वेसन पनि हामीले गर्यौँ। अब छ प्राइमरी डिभिजन अफ सर्भेइङ। सर्भेको चाहिँ होइन डिभिजन के छ भनेपछि surveying is primarily divided into two types considering the curvature of earth surface होइन, अर्थ सर्फेसको आधारमा होइन, कर्वेचर अफ अर्थ सर्फेसको आधारमा चाहिँ हामीसँग टु टाइप्सको छ होइन डिभिजन चाहिँ कुन कुन छ? प्लेन सर्भेइङ, अर्को छ जियोडेटिक सर्भेइङ है। अब यो प्लेन सर्भेइङ भने के हो र जियोडेटिक सर्भेइङ भने के हो चाहिँ हामी चाहिँ अब यसमा हेर्छौँ है। छ कोही साथीलाई नबुझेको छैन मलाई भन्नु होला त्यस्तो है। कोही साथीले नबुझ्नु भएको छ भने मलाई यहाँ च्याटमा भन्नु होला, म हेर्छु अनि म बिस्तारै गर्छु भन्छु। कोही साथीहरू छ त्यस्तो नबुझेको वा कुनै कुराहरू होइन, टङ यदि मेरो फास्ट छ भने मलाई भन्नु होला, म स्लो गर्छु है। यस्तो प्राइमरी डिभिजन भनेपछि हामीले तपाईँलाई के सोध्छ होइन, अर्थको कर्वेचर अफ अर्थको आधारमा how many types of survey भनेपछि टु टाइप्स होला। हामी कर्वेचर अफ अर्थको आधारमा चाहिँ प्लेन सर्भेइङ होइन, प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङ चाहिँ भन्नु नचुक्न तपाईँहरूले है। अब हामी पढ्छौँ यो प्लेन सर्भेमा it is divided into three branches, cadastral surveying, topographical surveying and engineering survey छ। अब हामी यो प्लेन सर्भेइङ भनेको चाहिँ के हो अब हामी हेर्छौँ हेर्नुहोस् त, हेर्नुहोस् ल। अनि the plane surveying is that type of surveying in which earth surface is considered as a flat or a plane surface and the curvature of the earth is ignored भन्छ। हो कि तपाईँले बुझ्नु होला यो प्लेन सर्भेइङ भन्ने कस्तो टाइपको सर्भेइङ भनेपछि जहाँ चाहिँ होइन अर्थ सर्फेसको यसले चाहिँ कस्तो कन्सिडर गर्छ भने यसले चाहिँ फ्ल्याट या कि प्लेन चाहिँ के कन्सिडर गर्छ, एज्युम गर्छ। भनेपछि यसले कर्वेचर अफ अर्थलाई के गर्छ, इग्नोर गर्छ हो। भनेको अर्थको सर्फेस, अर्थको चाहिँ के यसले के हुन्छ कर्वेचर अफ अर्थलाई के हुन्छ इग्नोर गर्छ होइन, र अर्थ सर्फेसलाई चाहिँ यसले के गर्छ अरे एज्युम के गर्छ अरे प्लेन गर्छ भने त्यो टाइपको सर्भेइङलाई चाहिँ हामी के भन्छौँ अरे प्लेन सर्भेइङ भन्छौँ, बुझ्नुभयो हो। भने अर्थ सर्फेसको चाहिँ यसले के भन्छ अरे एज अ कन्सिडर के गर्छ अरे प्लेन या कि फ्ल्याट हो। भने यो भनेको अर्थ सर्फेसको चाहिँ कस्तो छ यसको आकार भनेपछि यसको सेप कस्तो छ भनेको स्फेरोइडियल छ, अब्लेट छ। अब्लेट भनेको हैन अन्डा आकारको हुन्छ नि, चेप्टो भन्छ नि, हो। भनेको जस्तो सेप छ अर्थको त्यसले चाहिँ के हुन्छ रिड गर्न सकिँदैन, कसले रे? प्लेन सर्भेइङले। भने त्यसलाई चाहिँ के एज्युम गर्छ भने फ्ल्याट या कि प्लेन गर्छ भने र कर्वेचर अफ अर्थलाई चाहिँ के हुन्छ भने निग्लेक्ट गर्छ, इग्नोर गर्छ, not in consider गर्छ भने त्यो टाइपको सर्भेइङलाई चाहिँ हामी के भन्छ अरे प्लेन सर्भेइङ भन्छौँ है। भने यसले अर्थको सर्फेस जस्तो छ त्यसले कन्सिडर के गर्छ, यसले प्लेन गर्छ, कस्तो एज्युम गर्छ नि प्लेन गर्छ। भनेको जस्तो अर्थको सर्फेस त्यसले चाहिँ रिड गर्दैनन् हो भने त्यो टाइपको सर्भेइङलाई के भन्छ अरे प्लेन सर्भेइङ भन्छ। भने यसले हैन करेक्सन पनि या कर्वेचर अफ अर्थ पनि के भन्छ यसले इग्नोर गर्छ, यसले चाहिँ not taken in account भन्छ हो। भने जस्तो अर्थ सर्फेस जस्तै मानौँ, ओके मैले त्यो युज गर्छु म एनोटहरू चाहिँ मानौ अर्थ सर्फेस मानौ यस्तो छ हो, हेर्नुहोस् है मैले तपाईँलाई यस्तो गरेँ हो भने मैले यहाँबाट ए एउटा मैले बी लिएँ हो, हेर्नुहोस् है तपाईँले बुझ्नु होला। यो एउटा मानौ यो ए भइहाल्यो, यो ए पोइन्ट हो, यो भनेको मानौ यो बी भइहाल्यो भने मैले यो पोइन्ट छ नि भने अर्थ सर्फेस हो नि त हो, भने यो पोइन्टलाई चाहिँ मैले के भन्छ अरे कर्भड होइन लिइनँ, यो त कर्भ सर्फेस हो नि त, अर्थ सर्फेस भयो नि त, कर्भ हो नि त, हल्का त्यो कर्भ होइन त। भने प्लेन सर्भेइङ गर्दाखेरि चाहिँ मैले के गर्छु भने यो एबी पोइन्टलाई छ नि, एबी लाइनलाई चाहिँ मैले के भन्छु अरे या कि स्ट्रेट लाइन भन्छु, या कि प्लेन फ्ल्याट मान्छु, या कि के भन्छ अरे मैले प्लेन लिन्छु भने यो चाहिँ भने त्यसलाई चाहिँ के भन्छ अरे प्लेन सर्भेइङ भनेको, बुझ्नुभयो नि। अर्थ सर्फेसको जस्तो छ यसको सेप त्यो चाहिँ मैले लिइनँ, यसलाई के कन्सिडर गरेँ मैले यसलाई यो कर्भलाई चाहिँ मैले के भन्छ अरे स्ट्रेट माने, प्लेन माने, फ्ल्याट माने, एज्युम्ड गरेको भने त्यो टाइपको सर्भेलाई हामी के भन्छौँ अरे प्लेन सर्भेइङ भन्छौँ, बुझ्नुभयो नि। यो अर्थ सर्फेस हो नि त, यो एउटा अर्थ सर्फेस हो, अनि स्पेडल सेप भयो, अब्लेट सर्फेस भयो, अनि अब्लेट भनेको अन्डाको आकार जस्तो भयो, चिप्टो भयो होइन हो। भने यो कुनै मैले एउटा पोइन्टमा चाहिँ ए र बी लिए पोइन्ट हो भने यो अर्थ सर्फेस त के कर्भ हो नि, तर मैले प्लेन सर्भे गर्दाखेरि मैले के लिएँ यसलाई स्ट्रेट माने, प्लेन माने, फ्ल्याट माने भनेको भने त्यो टाइपको सर्भेइङलाई चाहिँ हामी के भन्छौँ अरे प्लेन सर्भेइङ भनेको, बुझ्नुभयो। अब छ in such a surveying line joining any two station is considered to be straight भनेको हो। यसमा भन्यो नि यही प्लेन सर्भेइङमा भनेको एबी लाइन भनेको हो नि, एउटा लाइन हो नि, अनि यो एबी लाइन चाहिँ जोइनिङ गर्ने कुनै पनि दुईवटा स्टेसनलाई चाहिँ हामी के मान्छौँ यसलाई कन्सिडर के गर्छौँ अरे स्ट्रेट मान्छौँ भनेको। यो पोइन्टले चाहिँ हामी के भन्छौँ अरे स्ट्रेट मान्छौँ भनेको हो। भनेको इन प्लेन सर्भेइङमा चाहिँ के भन्छ अरे कुनै पनि दुईवटा लाइन चाहिँ होइन, कुनै पनि स्टेसन लाइन चाहिँ जोड्ने लाइन जस्तै ए र बी भनेको दुईवटा स्टेसन भयो नि, भने यो दुईवटा स्टेसन लाइनलाई जोड्नेलाई हामी के मान्छौँ यसलाई considered as a straight line मान्छौँ। कुन सर्भेइङमा रे? प्लेन सर्भेइङमा भनेको है। त्यसै छ the triangle formed by any three point is considered as a plane triangle and the angles of the triangles are considered as a plane angles भनेको। अब यो प्लेन सर्भेइङमा चाहिँ हामीले के भन्छ अरे होइन कुनै पनि तिनवटा पोइन्टलाई चाहिँ हामी के भन्छ अरे के होइन तिनवटा पोइन्टलाई हामीले के भन्छ अरे फर्म के गर्छ ट्रायङ्गल फर्म गर्छौँ भने त्यो ट्रायङ्गल फर्म भएकोलाई चाहिँ हामी कुन ट्रायङ्गल भन्छौँ अरे प्लेन ट्रायङ्गल भन्छौँ हो कि। र त्यहाँ भएको एङ्गल्सलाई पनि हामी के भन्छौँ अरे यसलाई प्लेन एङ्गल्स भन्छौँ। कुन सर्भेइङमा रे? प्लेन सर्भेइङमा है। अनि surveying is carried out for small area for less than 250 kilometer square भनेको यो प्लेन सर्भेइङ चाहिँ हामीले क्यारिड आउट गर्नु पऱ्यो भने यसले एरिया चाहिँ कतिसम्म गर्छ भने 250 किलोमिटर स्क्वायरभन्दा कम एरियासम्मको मात्रै के हुन्छ अरे यो होइन क्यारिड गर्छ भने त्यो टाइपको सर्भेइङलाई चाहिँ के भन्छ अरे प्लेन सर्भेइङ भन्छ हो। अच्छा, प्लेन सर्भेइङ गर्दाखेरि हामी नर्मल इन्स्ट्रुमेन्ट चाहिँ युज गरिन्छ, कुन चाहिँ जस्तै चेनहरू भयो, टेप भयो होइन, यो थियोडोलाइटहरू भयो होइन, टोटल स्टेसनहरू भयो नि, यो सबै के भयो यो चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ हामीले के भन्छ युज गरेर चाहिँ हामीले प्लेन सर्वे चाहिँ गर्न सकिन्छ भनेको, बुझ्नुभयो। भने यो प्लेन सर्भेइङमा चाहिँ के बुझ्नु होला होइन, अर्थ सर्फेसलाई यसले के भन्छ अरे कर्वेचर अफ अर्थलाई इग्नोर गर्छ, अर्को छ यसले एज्युम के गर्छ फ्ल्याट या कि प्लेन गर्छ हो। र यसमा कुनै पनि दुईवटा लाइन दुईवटा स्टेसनलाई जोड्ने लाइन चाहिँ के हुन्छ अरे स्ट्रेट मानिन्छ, यसलाई एज्युम गरिन्छ, कन्सिडर स्ट्रेट गरिन्छ भने यसमा भएको तिनवटा पोइन्ट्सलाई हामीले होइन थ्री पोइन्ट चाहिँ के हुन्छ अरे जोइन गऱ्यो भने एउटा ट्रायङ्गल फर्म हुन्छ र त्यो ट्रायङ्गल पनि के हुन्छ अरे प्लेन ट्रायङ्गल नै हुन्छ र त्यहाँ भएको एङ्गललाई पनि के भन्छ हामीले प्लेन एङ्गल्स नै भन्छ है। र यसले चाहिँ एरिया कतिसम्म एरियाको रिड गर्न सकिन्छ, क्यारी आउट गर्न सकिन्छ भनेपछि 250 किलोमिटर स्क्वायरभन्दा लेस है, कम भनेको।
It is carried out by a local or a state agency like a road and a bridge department भनेको आरएनबी भनेको रोड एन्ड ब्रिज डिपार्टमेन्ट। त्यसै छ इरिगेसन डिपार्टमेन्ट भयो र रेलवे डिपार्टमेन्टहरूले के हुन्छ अरे यो सर्वे चाहिँ के हुन्छ अरे क्यारिड आउट गर्न सकिन्छ भनेको है। मैले यहाँ इरेजरले मैले चार्ट हेरेँ, कोही साथीले केही सोधे जस्तो लाग्छ कि। ल हजुर, यस्तो छ। सञ्जय चौधरीजीले सर 260 किलोमिटर स्क्वायर पनि होइन र भन्नुभएको छ, कतै कतै 260 किलोमिटर स्क्वायर पनि दिएको हुन्छ सर भन्नुभयो रमेश कुमार चौधरीले। केही छैन, यो 250 भनेको अब लगभग तपाईँले 250 यदि अप्सन छैन भने 260लाई पनि लिएको छ होइन, तर तपाईँ चाहिँ नझुक्नु होला 250 किलोमिटर स्क्वायरभन्दा कम एरियालाई है, बुझ्नुभयो नि। तपाईँहरू नझुक्नु होला। यदि अप्सनमा 250 छैन भने 260 लिनु होला होइन, यदि 260 नभए 250 छ भनेपछि लेखिजाने के हुन्छ अरे 250 नै हजुरहरूले चाहिँ याद गर्नु है। यसले स्मल एरियासँग के हुन्छ यसले डिटर्माइन गर्छ प्लेन सर्भेइङले, त्यही तपाईँहरू चाहिँ नझुक्नु होला है। 250 र 260 किलोमिटर स्क्वायर भन्दा चाहिँ तपाईँहरू चाहिँ नझुक्नु होला। ल
दुइटै त दिन्न होला होइन सर?
हजुर, साउन्ड मैले सुनिनु पाउने साउन्ड।
दुइटै त दिन्न होला होइन?
हजुर सर, के भन्नुभयो?
दुइटै त दिन्न होला 250 60 जस्तै एउटै क्वेसनमा।
260 चाहिँ अप्सनमा हुँदैनन् होइन सर। तपाईँको के छ भने 250 दियो भने 260 हुन्छ, भयो हुन्छ, यदि 260 दियो भने 250 मात्रै हुन्छ ल, नझुक्नु तपाईँहरू ल।
हुन्छ।
भनेको 250को लेस देन है भनेर चाहिँ होइन क्यारी आउट गर्छ भने त्यो टाइपको सबैलाई हामी चाहिँ प्लेन सर्भेइङ चाहिँ भन्छौँ है। हजुर, फोर्थ लेभल होइन त सबैजना साथीहरू हो? ल ओके सर भन्नुभयो सञ्जय चौधरीजीले। ल 250 कुन ठाउँमा 260 पनि छ, तपाईँलाई नझुकिनु होला होइन। भनेको यसको अप्सन हेरेर चाहिँ दिनु होला। यसको प्लेन सर्भेइङको चाहिँ के हुन्छ 250 या 260 भनेर हेर्नु होला ल। The plumb bob lines at all points of the area are assumed to be parallel भन्छ है। भनेको प्लेन सर्भेइङमा चाहिँ होइन हो। जस्तै मैले तपाईँलाई यो फिगर म फेरि यहाँ युज गरेँ, हेर्नुहोस् त। जस्तै मानौँ यो पोइन्ट भयो मानौँ, प्लम्ब मैले हेर्नुहोस् है, तपाईँलाई म बुझाउने प्रयास गर्दैछु। मैले बोर्ड उपलब्ध गराउँछु भनेर आज मैले उपलब्ध गराउन सकिनँ। म अर्को क्लासमा तपाईँलाई बोर्ड अवश्य युज गरेर इलेक्ट्रोनिक बोर्ड हुन्छ होइन। हो, प्लम्ब भनेको हेर्नुहोस् त यो, त्यस्तै यो पोइन्ट एउटा इन्स्ट्रुमेन्ट छ यो हो, यो पनि एउटा इन्स्ट्रुमेन्ट यहाँ त हो। भने हामीले यहाँ के हुन्छ अरे कुनै पनि के हुन्छ अर्थ सर्फेसलाई के कन्सिडर गर्छ अरे दुईवटा पोइन्टलाई स्ट्रेट लाइन भइहाल्यो यो। भने यहाँ चाहिँ के हुन्छ अरे प्लम्ब भनेपछि the plumb bob lines at all the points of the area are assumed to be parallel भनेको यो लाइन र यो लाइन के छ प्यारल हो किन भने प्लेन सर्भेइङमा चाहिँ प्लम्ब लाइन्सहरू चाहिँ के हुन्छ अरे के एज्युम गरेको हुन्छ त्यसलाई प्यारालेल भनिन्छ, बुझ्नुभयो भनेको हो। र यहाँ भएको दुईवटा पोइन्टहरू के हुन्छ अरे यो स्ट्रेट हुन्छ, फ्ल्याट हुन्छ, प्लेन हुन्छ भनेको है। भने यो प्लम्ब लाइन्सहरू चाहिँ के हुन्छ अरे यो चाहिँ यसलाई के एज्युम गरेको हुन्छ अरे प्यारालेल गरेको हुन्छ। कुन सर्भेइङमा अरे प्लेन सर्भेइङमा। र प्लेन सर्भेइङ भनेको कस्तो हो लोकल्ली हो होइन, लोकल्लीले गर्ने यो चाहिँ एउटा प्लेन सर्भेइङ हो। र यहाँ इन्स्ट्रुमेन्टहरू चाहिँ कस्तो प्रयोग गरिन्छ भनेपछि होइन भनेको टेपहरू भयो, इन्स्ट्रुमेन्टहरू होइन, जुन थेरोलाइटहरूको होइन प्रयोग गरेर चाहिँ के हुन्छ यसमा चाहिँ हामीले प्लेन सर्भे चाहिँ गर्न सकिन्छ भनेको है। ल मैले फेरि यसलाई इरेज गरेँ। अब हामी हेर्छौँ जियोडेटिक या ट्रिग्नोमेट्रिकल सर्भेइङ भन्छ है। तपाईँले बुझ्नु होला प्लेन सर्भेइङ भने के हो, जस्तै तपाईँ लोकल्लीले गर्ने, तपाईँ हामीले जति पनि गरे सबै यो प्लेन सर्भेइङ हो भने यो यसले चाहिँ लोकल्ली स्टेट या एजेन्सीहरूले भनेको रोड एन्ड ब्रिज डिपार्टमेन्टहरू भयो होइन, इरिगेसन डिपार्टमेन्टहरू भयो र रेलवे डिपार्टमेन्टले गर्ने सर्वे भनेको सबै के अरे यो प्लेन सर्भेइङ भयो। र यसमा युज हुने इन्स्ट्रुमेन्ट भनेको के हो लोकल्ली हुन्छ भने यो थेरोलाइटहरू भयो, चेन टेपहरू भयो होइन, यो प्लेन टेबल सर्वेहरू भयो नि, यो सबै हामीले गर्ने हुन्छ सर्वे के भने यो प्लेन सर्भेइङभित्र चाहिँ गर्न जान्छ भनेको। यसको एक्युरेसी पनि के हुन्छ अरे कम हुन्छ है, यसको एक्युरेसी पनि के हुन्छ अरे कम नै हुन्छ भनेको है। कसको भन्दा जियोडेटिक सर्भेइङ भन्दा चाहिँ है। अब जियोडेटिक सर्भेइङ चाहिँ के हुन्छ अरे एडभान्स टेक्नोलोजीहरू, मोडर्न टेक्नोलोजीहरू के हुन्छ अरे प्रयोग गरेको हुन्छ भनेको है। अब हामी जियोडेटिक सर्भेइङ भनेको हो अब बिस्तारै हेर्छौँ। जस्तो the geodetic surveying is that type of surveying in which the curvature of the earth is taken into account या adopted for a highly precise work होइन। यो जियोडेटिक या सर्भेइङ भन्ने कस्तो सर्भेइङ भनेपछि जहाँ चाहिँ कर्वेचर अफ अर्थ is के हुन्छ यसले कन्सिडर गर्छ, टेकन इन्टु एकाउन्ट गर्छ भने त्यो टाइपको सर्भेइङलाई चाहिँ हामी के भन्छ अरे जियोडेटिक सर्भेइङ भनिन्छ भनेको। यो भनेको adopted for a highly precise work, अब हेर्नुहोस् त, हामीले अघि नै मैले तपाईँलाई भने नि अर्थको चाहिँ फेरि म यहाँ भनेपछि हेर्नुहोस् त, अर्थ एउटा यो होइन, अनि अर्थ सर्फेस हो भनेपछि यो पोइन्ट ए भइहाल्यो, यो पोइन्ट बी भनेपछि जस्तो अर्थको सर्फेस भनेको कर्भ हो किन भनेपछि यसले के भन्छ, जस्तो सेप छ अर्थको त्यस्तै नै यसले के भन्छ रिड गर्छ हो। कर्वेचर अफ अर्थ is के भन्छ कन्सिडर गर्छ भने त्यो टाइपको सर्भेइङलाई जियोडेटिक सर्भेइङ भन्छ भनेको हो। The direction of the plumb bob lines at a various points are converging towards the center of the earth भनेको हो। भने त यो सेन्टर अफ the earth हो नि त, मानौँ यो सेन्टर भयो मानौँ होइन। भने यहाँ तपाईँले इन्स्ट्रुमेन्ट युज गरेर राखेर तपाईँले त यसो सबै के हुन्छ सेन्टर अफ अर्थतिर के हुन्छ यसलाई कन्भर्जिङ गरेको हुन्छ। यो भनेको यो पोइन्टहरू हो, यो पोइन्टहरू सबै के हुन्छ अरे यो सेन्टरतिर के हुन्छ अरे यसलाई तानेको हुन्छ भनेको है हो। यसले converging towards the center of the earth भनेको त्यसलाई भनेको चाहिँ भने यो प्लम्बब जियोडेटिक सर्भेइङमा प्लम्बबहरू के हुन्छ प्यारल हुन्छ त हुँदैन नि त हो। तर यो प्लेन सर्भेइङमा चाहिँ प्लम्बबहरू के हुन्छ प्यारालेल भनेको हुन्छ। तपाईँलाई क्वेसन के आउन सक्छ भनेपछि in which type of surveying plumb bob lines at all point on the area are assumed to be parallel भनिन्छ। भनेपछि के भन्नुहुन्छ तपाईँहरूले के अरे प्लेन सर्भेइङमा चाहिँ प्लम्बबहरू चाहिँ हरेक पोइन्टमा के गरेको हुन्छ एज्युम प्यारालेली गरेको हुन्छ भने जियोडेटिक सर्भेइङमा चाहिँ हुँदैन भनेको है। भने यसले के भन्छ सेन्टर अफ अर्थतिर के हुन्छ होइन पोइन्टतिर के हुन्छ अरे होइन कन्भर्ज गरेको हुन्छ है। The line joining any two station is considered as a curve line हो। अब मैले भने नि यहाँ तपाईँहरूलाई जस्तो यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो नि, भने यो ए दुईवटा एउटा पोइन्ट भयो भनेलाई चाहिँ के कन्सिडर गरेको हुन्छ अरे कर्भ लाइन गरेको हुन्छ। कुन सर्भेइङमा? जियोडेटिक सर्भेइङमा होइन। र यही पोइन्ट चाहिँ प्लेनमा भएको के हुन्थ्यो? स्ट्रेट हुन्थ्यो। भनेको जस्तो सेप छ अर्थको त्यस्तै नै यसले के हुन्छ अरे कन्सिडर गर्छ भने त्यो टाइपको सर्भेइङलाई हामी जियोडेटिक सर्भेइङ भन्छ है। बुझ्नुभयो? भने the line joining any two station भनेको कर्भ जियोडेटिक सर्भेइङमा दुईवटा पोइन्टमा जोडेको लाइनलाई चाहिँ सब के हुन्छ अरे कन्सिडर के हुन्छ अरे कर्भ लाइन हुन्छ। यो एउटा के हुन्छ अरे यो कर्भ लाइन भएको छ भनेको है। त्यसै the triangle form by any three point is consider to be spherical भनेको यसमा जियोडेटिक सर्भेइङमा चाहिँ के हुन्छ तिनवटा होइन पोइन्ट्सहरू चाहिँ के हुन्छ अरे होइन फर्मड भयो, एउटा ट्रायङ्गल फर्म हुन्छ, त्यो चाहिँ के हो अरे एस्फेरिकल ट्रायङ्गल भयो र त्यहाँ भएको एङ्गल्सलाई पनि के भन्छ हामीले यसलाई एस्फेरिकल एङ्गल्स भन्छौँ हो। Geodetic surveying is conducted by the Survey of India Department and is carried out for a large area exceeding होइन 250 kilometer square भन्छ हो। भनेपछि जियोडेटिक सर्भेइङ भनेको चाहिँ कस्तो भनेपछि यसले 250 किलोमिटर स्क्वायर भन्दाको बढीको एरियालाई चाहिँ के भन्छ यसले कभर्ड गर्न सकिन्छ भने त्यो टाइपको सर्भेइङलाई चाहिँ हामी के भन्छौँ अरे जियोडेटिक सर्भेइङ भन्छ। र यो जियोडेटिक सर्भेइङ भनेको चाहिँ एउटा कुन चाहिँ एउटा डिपार्टमेन्ट, इन्डिया डिपार्टमेन्ट, जस्तै यो कुनै यो यसमा चाहिँ प्रिसाइज, हाइली प्रिसाइज वर्कहरू गर्नु पऱ्यो भने यो जियोडेटिक सर्भेइङ चाहिँ गर्न सकिन्छ भनेको। भने यसमा चाहिँ मोडर्न भनेको मोडर्न टेक्नोलोजी प्रयोग गरेर होइन हाइली प्रिसाइज इन्स्ट्रुमेन्ट चाहिँ प्रयोग गरेर चाहिँ यो जियोडेटिक सर्वे गर्न सकिन्छ। जस्तै जिपिएस भन्छ नि हो, ग्लोबल पोजिसनिङ सिस्टम भन्छ नि हो, यो भनेको जिपिएसको थ्रुबाट चाहिँ हामी के भन्छ अरे सर्भेइङ गर्छ भने त्यो टाइपको हामीले के भन्छ अरे जियोडेटिक सर्भेइङ भनिन्छ। यसले 250 किलोमिटर स्क्वायरभन्दा बढीको लार्ज एरियालाई कभर गरिन्छ। 250 किलोमिटर स्क्वायरभन्दा कम एरिया छ भने त्यसलाई चाहिँ हामी प्लेन सर्भेइङ भयो भने होइन, 250 किलोमिटर स्क्वायरभन्दा बढी एरियालाई यसले कभर गर्छ भने होइन क्यारिड आउट गर्छ भने त्यो टाइपको सर्भेइङलाई चाहिँ हामी के भन्छौँ अरे जियोडेटिक सर्भेइङ चाहिँ भन्छौँ है। कोही छ यसमा नबुझेको? अब हामी हेर्छौँ फन्डामेन्टल त। अब हामी छ फन्डामेन्टल एजम्पसन भन्छ, एजम्सनहरू छ। तपाईँलाई चाहिँ एउटा मैले यो फन्डामेन्टल एजम्सन्सहरू भन्दा या नोट भन्दाखेरि तपाईँले बुझ्नु होला। यो क्वेसन दोहोरिएको छ, तपाईँलाई चाहिँ नझुकिनु होला है। जस्तो इन प्लेन सर्वे एकदम राम्रोसँग बुझिरहेको छु सर भन्नुभयो, ल ठिक छ है। बुझ्नु भएन, कुनै कन्फ्युजन छ भने मलाई स्टप गराउनु होला, म त्यहाँ अझै क्लियर गर्छु है। अब यस्तो फन्डामेन्टल एजम्सनहरू छ, तपाईँलाई एउटा क्वेसन यहाँबाट आएको छ, तपाईँलाई पढ्नु पनि भयो होला हुन्छ है। In plane surveying, difference in length between the arc and its subtended chord on the earth surface of for the distance of a 12 या 18.2 kilometer is only 10 mm हो।
यो तपाईँलाई एउटा एजम्पसन गरेको छ, एउटा नोट जस्तो छ। तपाईँलाई चाहिँ के भनेको छ भने यदि प्लेन सर्वेमा चाहिँ हो भने चाहिँ in plane survey difference in a length between the arc and its subtended chord on the earth surface for a distance of a 12 या कि 18.2 kilometer is only 10 mm हुन्छ है। तपाईँलाई 10 mm भनेर याद गर्नु, कुनैमा 10 cm छ, तर यसको सही उत्तर के हुन्छ अरे 10 mm छ है। तपाईँलाई नझुक्नु होला, तपाईँलाई 10 mm हुन्छ। अब म तपाईँलाई फिगरमा चाहिँ म बुझाउने प्रयास गर्छु। चाहिँ के भनेको छ भने यसमा तपाईँलाई अलिकति है यसले के भनेको छ भने इन अ प्लेन सर्वेमा भनेको अर्थ एउटा अलिकति मेरो यो यहाँ मैले गराउनु अलिकति मैले बोर्ड भएको धेरै राम्रोसँग मैले गर्थेँ, तर पनि तपाईँलाई मैले बुझाउने यसबाट कोसिस गर्दैछु है। यसले के भन्छ भने प्लेन सर्वेइङमा यो कर्भ छ नि, भनेको अर्थ सर्फेसको कर्भ हो नि त, भने यसलाई के मानिन्छ, एज्युम गरिन्छ भने स्ट्रेट प्लेन भन्छ होइन। भनेपछि मैले हेर्नुहोस् त, मानौ मैले यो लाइन एउटा त यो तान्यो भने के हो, एउटा यो कर्भ हो कि नि, कर्भ हो नि त हो भने हो। अब जस्तै मैले माथिबाट यहाँ आर्क सबटेन्डेड भन्ने एउटा चाहिँ मैले एउटा यो बनाइरहेको छु हेर्नुहोस् है। यो फिगर राम्रोसँग छैन तर पनि म तपाईँलाई बुझाउने प्रयास गर्छु। यसले के भनेको छ भने the in a plain सर्भेइङमा होइन difference in a length between the arc and its a subtended chord भनेको यो आर्क भनेको यो माथिको आर्क भइहाल्यो होइन, र यसको डिस्टेन्स चाहिँ कति छ भनेपछि हेर्नुहोस् त 12 किलोमिटर या कि 18.2 किलोमिटर। हेर्नुहोस् है, यसले के भनेको छ भने यसले यो अर्थ सर्फेसको चाहिँ यति यो पोइन्ट र यो पोइन्टको चाहिँ अर्थ सर्फेस यसले कति डिस्टेन्स लिएको छ अरे कि 12 या कि 18.2 किलोमिटर होइन लिएको छ भने the difference in a length between the arc and its subtended chord होइन, यो सबटेन्डेड कर्ड हो नि त हो भने यो मैले यसैलाई छोटो करीमा यहाँ देखाएको छु तपाईँलाई, यो चाहिँ कर्ड भइहाल्यो, यो चाहिँ आर्क भइहाल्यो भनेपछि होइन आर्क र सबटेन्डेड कर्डको चाहिँ डिफरेन्स इन लेन्थमा चाहिँ कति एमएमले एरर हुन्छ या कति एमएमले फरक हुन्छ भनेपछि 10 एमएमले मात्रै फरक हुन्छ कतिखेर अरे, जब कि त्यसको डिस्टेन्स कति लिएको छौँ हामीले 18.2 किलोमिटर या कि 12 किलोमिटर लिएको छौँ है। तपाईँले यो एउटा एजम्पसन गरेको छ एउटा भनेको प्लेन सर्भेइङमा चाहिँ होइन भनेको arc length between the arc and its subtended chord भनेको यो सबटेन्डेड कर्डको लेन्थ र यो आर्कको लेन्थको डिफरेन्स चाहिँ कति एमएमले फरक हुन जान्छ अरे 10 एमएमले मात्रै फरक हुन जान्छ कतिखेर, जब कि त्यसको डिस्टेन्स चाहिँ कति लिएको हुन्छ अरे अर्थ सर्फेसको जम्मा 12 या कि 18.2 किलोमिटर लिएको हुन्छ है। भनेपछि एउटा एजम्पसन के भनेको छ भने होइन प्लेन सर्भेइङमा चाहिँ arc subtended arc and its subtended chord भनेको यसमा चाहिँ होइन कर्डको र आर्कको चाहिँ डिफरेन्स लेन्थ चाहिँ डिफरेन्स गर्दाखेरि चाहिँ कति एमएमले एरर आउन सक्छ भनेको 10 एमएमले चाहिँ एरर हुन सक्छ कतिखेर, जब कि डिस्टेन्स चाहिँ कि 12 हुन्छ कि या कि 18.2 किलोमिटर हुन्छ है। कसको रे यो अर्थको भनेको हेर्नुहोस् यहाँबाटै यो पोइन्टको डिस्टेन्स भनेको यो पोइन्टको है, यो पोइन्टको डिस्टेन्स कति हुन्छ अरे 18.2 किलोमिटर या कि 12 किलोमिटर भनेको बुझ्नुभयो नि। भनेपछि भनेको आर्क र सबटेन्डेड कर्डको हैन डिफरेन्स इन लेन्थमा गर्दाखेरि कति एमएमले एरर हुन जान सक्छ, कति एमएमले 10 एमएमले मात्रै एरर हुन सक्छ। यसको एक्युरेसी भनेको नि कति 10 एमएमले मात्रै एरर हुन जान्छ कतिखेर, जब कि तिनीहरूको डिस्टेन्स कति हुन्छ अरे 12 या कि 18.2 किलोमिटर। यो चाहिँ एउटा नोट भएको कुरा है, तपाईँ एउटा चाहिँ फन्डामेन्टल एजम्पसन भयो कुन सर्वेमा रे प्लेन सर्वेमा। भने तपाईँलाई क्वेसन के आउन सक्छ भनेपछि हैन the difference in a length between the arc and a subtended chord on the earth surface for a distance of हैन कति डिस्टेन्सको लागि चाहिँ 10 mm चाहिँ मात्र फरक हुन जान्छ कतिखेर, जब कि 18.2 या कि 12 किलोमिटर। या क्वेसन तपाईँलाई कहिले के सोध्न सक्छ भनेपछि यदि चाहिँ आर्क र सबटेन्डेड कर्डको चाहिँ डिफरेन्स इन लेन्थ गर्दाखेरि चाहिँ डिस्टेन्स चाहिँ 18.2 लिएको छ भने त्यहाँ कति एमएमले एरर हुन जान्छ भनेपछि 10 एमएमले मात्र हुन जान्छ भनेर चाहिँ तपाईँलाई प्रश्न आयो भने चाहिँ तपाईँलाई यो एउटा दिनु होला है। यसलाई है मैले तपाईँलाई यो बुझाउने प्रयास गरिदिएको छु तपाईँलाई आजलाई है। म बोर्ड प्रयोग गर्न सोचिरहेको छु है। साथी सोध्नु भएको छ, हजुर, यो 12 या 18 किलोमिटरमा 10 mm लेन्थ हो कि स्लोपिङ हो भन्नुभएको छ। यो स्लोपिङ होइन नि, यो त लेन्थ भनेको छ नि त, एमएमले यति मात्रै भन्नु फरक हुन जान्छ भनेको। हेर्नुहोस् त, यसले के भनेको छ भनेपछि मैले तपाईँलाई फिगर हेर्नुहोस् त, मैले अझ यसमा मैले बनाउन सकिनँ यो एनोटले, यसमा माउसले। अब यसमा तपाईँलाई मैले फिगर एउटा सेयर गरिदिएको सजिलो हुन्थ्यो। यसले के भनेको छ भने म फेरि प्रयास गर्छु त, उहाँले भन्नुभएको छ भनेपछि है, यो एउटा अर्थ सर्फेस भयो है, एउटा यो अर्थ सर्फेस मानौँ यो हो। भनेपछि अर्थ सर्फेस भनेपछि मैले एउटा कर्ड लिएँ, कर्ड भनेको यो होइन त, यो कर्ड हो नि त हो, यो एउटा पोइन्ट कर्ड भयो हो। भने अब यसैलाई मैले यसलाई अब यहाँ म तपाईँलाई सम्झाउने प्रयास गर्छु। हेर्नुहोस् त, यो एउटा स्ट्रेट लाइन भयो हो, यो कर्ड भयो भने यहाँ भएको चाहिँ एउटा के भयो आर्क भयो नि त, यो भनेको हो आर्क भयो, यो चाहिँ एउटा आर्क है मानौँ। भने यो यस पोइन्ट एबी भयो हो, ए र बी मानौँ, यहाँ एबी भयो, ए भयो है, ए भयो भनेपछि यसले के भनेको छ भने difference in length between the arc भनेपछि यो मानौ यहाँ ल, यहाँ तपाईँलाई एबी, यहाँ मैले यहाँ सी पोइन्ट हालेँ मानौँ एसिबी, र यहाँ चाहिँ मैले एउटा एडी राखेँ, तपाईँलाई मैले बुझाउनलाई यो डी पोइन्ट राखेँ, यो डी पोइन्ट भने मैले तपाईँलाई के भनेको छु, यदि के हुन्छ यो कर्ड हो, एसिबी कर्ड हो, एसिबी कर्ड र एडिबी के हो आर्क हो नि। भनेपछि difference in a length between the arc भनेपछि एडिबी माइनस एसिबी होइन इक्वल्स टु ओन्ली 10 mm when जब कि डिस्टेन्स चाहिँ कति हुन्छ अरे 18.2 या कि 12 किलोमिटर। भनेपछि यति यो कर्भ छ नि, भने यसको डिस्टेन्स अर्थ सर्फेस हामी कति लिएको छ अरे 18.2 लिएको छ या कि 12 लिएको छ, बुझ्यो नि। यसमा तपाईँले सोध्ने भनेको एउटा एजम्सनमा के छ भनेपछि यदि 18.2 किलोमिटरको डिस्टेन्स छ भने आर्क र सबटेन्डेड कर्डसँग भने त्यहाँ कति एमएमले एरर हुन जान्छ या कति एमएम त्यहाँ एक्युरेसी हुनसक्छ भनेपछि होइन तपाईँलाई 10 एमएमले मात्रै एउटा फरक हुनसक्छ, एरर हुन जान्छ भनेर चाहिँ तपाईँले एउटा एजम्सन गर्ने हो क्या यो प्लेन सर्वेमा भनेको, बुझ्नुभयो नि। भनेपछि मैले यसको लेन्थ कति लिएँ त भनेपछि 18.2 किलोमिटर यो अर्थ सर्फेसको भने एडिबी होइन यो आर्क सबटेन्डेड हो भनेपछि difference in length between arc and subtended chord भनेपछि ADB minus ACB equals to 10 mm when the distance होइन सर्फेस अफ डिस्टेन्स कति हुन्छ अर्थ सर्फेसको 12 या 18.2 किलोमिटर भनेको है। यहाँ एकजना साथीले के भन्दै हुनुहुन्छ म च्याट हेरिहालेँ। हो, एसिबीदेखि एडिबी 10 mm हो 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 हजुर, सञ्जय चौधरी त्यही भनेको एसिबीदेखि एडिबीको चाहिँ कति एमएमले मात्रै फरक हुनसक्छ भने 10 एमएमले मात्रै एरर हुन जान्छ। कतिखेर जब चाहिँ अर्थको डिस्टेन्स कति लिएको छ भने 18.2 या कि 12 लिएको छ, बुझ्नुभयो। तपाईँलाई चाहिँ अब 50 होइन किलोमिटरमा कति हुनसक्छ, 100 किलोमिटरमा कति हुनसक्छ भनेपछि तपाईँलाई चाहिँ हिसाब सोध्दैन। तपाईँलाई सोध्ने भनेको नै सञ्जय चौधरीजी है, तपाईँलाई चाहिँ एसिबीदेखि चाहिँ एडिबीको चाहिँ छ नि हो कति एमएमले फरक हुनसक्छ, एरर कति हुनसक्छ भनेपछि 10 एमएमले मात्रै भने 1 सेन्टिमिटर हो नि त हो, भने 1 सेन्टिमिटर या कि 10 एमएमले मात्रै एरर हुन जान्छ भनेर चाहिँ एउटा एजम्सन गरिएको छ कुन सर्वेमा, यो प्लेन सर्वेमा भनेको, बुझ्नुभयो सञ्जय चौधरीजी। ल अरू कोही छ साथीहरू? है मैले तपाईँलाई यो फिगरहरू अलिकति त्यो छ तर पनि मैले बुझाउने प्रयास गरेको छु होइन। यदि बुझ्नु भएन भने मलाई भन्नु, म अझै तपाईँलाई क्लियर पार्छु होइन। र अर्कोचोटि म क्लास हुँदाखेरि हजुरहरूलाई चाहिँ मैले बोर्ड चाहिँ प्रयोग गर्छु, इलेक्ट्रोनिक बोर्ड एउटा छ है, त्यो प्रयोग गरेर हजुरलाई चाहिँ मैले यो न्युमेरिकलहरू हुन्छ नि यो क्लास गराउनु पर्दाखेरि म त्यो बोर्ड अवश्य युज गर्छु र हजुरलाई चाहिँ म क्लियर बनाउँछु है। ल मैले कोही छ साथीहरू नबुझेको छ मलाई भन्नुलाई च्याट है। सञ्जय चौधरीजी मसँग जोस् क्वेसन सोधिराख्नु भएको छ, खुसी लागेको छ मलाई, नबुझेको छ बुझ्नु भएको छैन भने है। अरू कोही साथीहरू छ भने मलाई भन्दा हुन्छ है। ल यो चाहिँ ल मैले यसलाई चाहिँ रब गरेँ। अब त्यसरी नै छ। अब हामी 2 नम्बरमा हेर्नुहोस् त, the difference between the sum of angles in a plane triangles and the spherical triangle is only 1 second for a triangle of the earth surface having an area of 195 वा 200 kilometer square भन्छ। यसमा पनि त्यही कुरो छ। अब अघि नै डिस्टेन्स कुरो भयो भने अब यसमा चाहिँ एङ्गल कुरो भयो, बुझ्नुभयो। अब तपाईँहरूलाई मैले फिगर यसबाट मैले बुझाउन सकिन्छ जस्तो लाग्छ यसबाट, म तैपनि म प्रयास गर्छु पढ्नु चाहिँ। यो भनेको चाहिँ यो माने एउटा अर्थ सर्फेस भयो होइन, एउटा अर्थ सर्फेस भयो हो। अनि चाहिँ यो एउटा ट्रायङ्गल भयो, ट्रायङ्गल हो। भने मैले यहाँ चाहिँ यो ए भयो, ए भयो, यो बी भयो। म फिगर बनाएर तपाईँलाई म बुझाउने प्रयास गर्दैछु। यदि यो बुझ्यो भने म अरू कुरा फेरि सेयर गरिदिन्छु हजुरलाई है। एउटा सी भयो भनेपछि तपाईँहरूले मलाई भन्नुहोस् त, यो एउटा अर्थ सर्फेसमा मैले तिनवटा पोइन्ट चाहिँ एउटा फर्म गरेँ भने यो कुन ट्रायङ्गल फर्म भयो? ल जस्ट भन्नुहोस् है, कोही साथीले मलाई बोल्नुहोस् त, यो कुन ट्रायङ्गल भयो? प्लेन ट्रायङ्गल भयो कि स्फेरिकल ट्रायङ्गल भयो? मलाई कोही साथीले भनिहाल्नुहोस् त। हजुर, प्लेन भन्नुभयो रमेश कुमार हजुर, हो गुड, प्लेन है हो। अनि अर्थ सर्फेसमा कुनै पनि दुईवटा पोइन्टलाई मैले स्ट्रेट भने यो के भयो अरे? प्लेन ट्रायङ्गल भयो। यसमा एङ्गल पनि के भयो अरे? प्लेन एङ्गल नै भयो हो। अब यसले के हुन्छ नि, the difference between the sum of angles in a plane triangles भनेको चाहिँ, भनेको sum of angles of plane ट्रायङ्गलको छ नि हो, र स्फेरिकल ट्रायङ्गल भनेको प्लेन ट्रायङ्गलको होइन, सम अफ एङ्गल्स भनेको यो पुरै एङ्गल्स भइहाल्यो प्लेन ट्रायङ्गलको, र स्फेरिकल ट्रायङ्गल भनेको अब म बुझाउँछु तपाईँलाई यस्तो। यो एबी भएपछि अब मैले यहाँबाट हेर्नुहोस् है, यहाँबाट मैले अब यसलाई बिस्तारै यसलाई कर्भ बनाउँछु म, कर्भ हल्का कर्भ लिने गरिरहेको छु म। हेर्नुहोस् है, यो भनेपछि कर्भ हो नि, यो कर्भ है। भनेपछि म तपाईँलाई यहाँ बुझाउने प्रयास गरेको छु। यो भएन, राम्रोसँग फिगर भइरहेको छैन है। यस्तो एउटा हो। मैले तपाईँलाई के बुझाउन खोजेँ भने यहाँ चाहिँ एबिसी एउटा प्लेन ट्रायङ्गल भयो र अहिले भर्खर मैले यो कर्भ लाइन दिएर मैले एबीलाई जोडेँ नि, यो चाहिँ एउटा के भयो अरे? स्फेरिकल ट्रायङ्गल भयो भने यो ए ड्यास हुन गयो क्या, यो मान हो यो ए ड्यास भयो हो, ए ड्यास, यो बी ड्यास र सी ड्यास भनेपछि एबिसी भने प्लेन ट्रायङ्गल भयो भने ए ड्यास बी ड्यास र सी ड्यास भनेको त्यो चाहिँ के भयो अरे? स्फेरिकल ट्रायङ्गल भयो। भनेपछि स्फेरिकल ट्रायङ्गल हुनको लागि चाहिँ के हुन्छ अरे? यो एबी लाइन जोड्ने चाहिँ के हुन्छ अरे? कर्भ हुनु पर्यो भने त्यो चाहिँ के भयो अरे होइन, भने यो एसी पोइन्ट पनि यो जोड पनि के भयो अरे? यो कर्भ जस्तो भने के हुन्छ अरे? यो स्फेरिकल भयो होइन यो, भनेपछि कर्भ हो नि, भनेपछि A dash B dash C dash भनेको के हो? स्फेरिकल ट्रायङ्गल भयो। भनेपछि यसले के भनेको छ नि, प्लेन ट्रायङ्गलको टोटल सम र स्फेरिकल ट्रायङ्गलको टोटल समको डिफरेन्स गर्दाखेरि चाहिँ कतिले फरक आउन सक्छ, कति एरर हुन जान्छ? एक सेकेन्डले मात्रै हुन जान्छ। कतिखेर? जब कि अर्थ सर्फेसको एरिया चाहिँ कति छ अरे? 195 या कि 200 किलोमिटर स्क्वायर छ भने मात्र भने है। तपाईँले झुकिन्छ तपाईँलाई क्वेसन, यो क्वेसन पनि आउँछ, यहाँ सोधेको पनि छ, गत वर्ष यो फोर्थ लेभलमा पनि सोधेको छ, फिफ्थ लेभलमा पनि सोधेको छ प्रश्न। हेर्नुहोस् है, ले के भन्नु छ भने एबिसी यो भने प्लेन ट्रायङ्गल भइहाल्यो र मैले यो कर्भ छ नि, यो कर्भ लाइन एबी र बिसी र एसी लाइनहरू सबै नि, यो कर्भ लाइन जति भयो के भयो सबै स्फेरिकल ट्रायङ्गल भयो भने ए ड्यास र बी ड्यास र सी ड्यास भयो भनेपछि हैन, यो प्लेन ट्रायङ्गलको टोटल सम र स्फेरिकल एङ्गलको टोटल समको डिफरेन्स गर्दाखेरि कति एङ्गलले मात्रै फरक हुन सक्छ भनेपछि एक सेकेन्डले मात्रै फरक हुन जान्छ। कतिखेर? जब चाहिँ अर्थ सर्फेसको एरिया चाहिँ कति भएको छ अरे? 195 या कि 200 किलोमिटर स्क्वायर छ भने भनेको होइन। नझुक्न तपाईँलाई भनेको एरर कति आएछ? 1 सेकेन्ड होइन एरर होइन त। भनेपछि प्लेन ट्रायङ्गलको सम र स्फेरिकल ट्रायङ्गलको टोटल समको चाहिँ डिफरेन्स गर्दाखेरि चाहिँ कतिले एरर हुन जान्छ? एक सेकेन्डले मात्रै एरर हुन जान्छ। कतिखेर? जब चाहिँ अर्थ सर्फेसको एरिया चाहिँ कति रहेछ अरे? 200 किलोमिटर स्क्वायर या कि 195 किलोमिटर स्क्वायर रहेछ। बुझ्नुभयो? यो अति इम्पोर्टेन्ट क्वेसन छ, तपाईँलाई सोध्न सक्छ। त्यही भएर मैले फन्डामेन्टल एजम्पसन चाहिँ तपाईँलाई मैले बुझाएँ, यो बुझ्नु होला है। 10 mm र यो 1 सेकेन्ड भन्ने कुरा चाहिँ भने एक सेकेन्ड भएपछि कति एरिया आउन सक्छ? 195 या कि 200 किलोमिटर स्क्वायर होइन, यो बुझ्नु होला। सेकेन्ड हो। यदि एमएममा कुरा गर्छ भने तपाईँले के बुझ्नु होला, या कि 12 या कि 18.2 किलोमिटर डिस्टेन्स भयो र एरिया भनेपछि के बुझ्नु होला, किलोमिटर स्क्वायर एरिया भइहाल्यो। र यसको कति फरक हुन जान्छ, कति एरर हुन जान्छ? एक सेकेन्डले मात्रै एरर हुन जान्छ। कतिखेर? जब कि अर्थ सर्फेसको चाहिँ एरिया कति रहेछ अरे? 195 या कि 200 किलोमिटर स्क्वायर छ।
बुझ्नुभयो? मैले यसमा तपाईँलाई बुझाउन धेरै प्रयास गरेँ होइन। म अर्को क्लासमा हजुरलाई फेरि यो नोट छ नि तपाईँलाई मैले फिगर राख्छु है, फेरि रब गरेँ। कोही साथी छ नबुझ्नु भएको छ मलाई भन्नुलाई। तपाईँलाई अब एजम्सनमा तपाईँलाई दुईवटा कुरा याद होला है। बुझेछ रमेश कुमार रजकजीले बुझ्नुभयो भन्नुभएको छ, ल धन्यवाद। अरू कोही साथी छ नबुझेको, नबुझ्नु भएको छ भने मलाई भन्नुला। तपाईँलाई क्वेसन यही नै आउन सक्छ हेर्नुहोस् है। तपाईँलाई आर्क र एन्ड सस्पेन्डेड कर्डको अर्थ सर्फेससँग कति डिस्टेन्ससँग चाहिँ 10 mm चाहिँ मात्रै एरर हुन जान्छ या फरक हुन जान्छ भनेपछि 18.2 या कि 12 किलोमिटर, यति बुझ्नु होला होइन। अर्को कुरा के छ भने यदि कहीँ स्फेरिकल ट्रेङ्गल र प्लेन ट्रेङ्गलको डिफ्रेन्स गर्दाखेरि त्यहाँ कति एङ्गलले एरर हुन जान्छ 1 सेकेन्डले मात्र, कतिखेर, जब कि एरिया चाहिँ कति छ अरे 195 किलोमिटर या कि 200 किलोमिटर स्क्वायर छ अरे। बुझ्नुभयो? यो दुईवटा कुरा अति इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ यो अब्जेक्टिभको लागि। तपाईँले त्यही भएर यो चाहिँ एउटा फोकस गर्नु होला, यो चाहिँ तपाईँलाई घोक्नु होला है। अब क्वेसन नम्बर छ 3 र 4 छ। Which of the following surveying deals with area of a limited extent and it's assumed that the earth surface is a plane and therefore no correction necessary for earth curvature? यो क्वेसन नयाँ हुन सक्छ, साथीहरूले धेरै क्वेसनहरू पनि याद गर्नुभयो होला, बुझ्नुभयो होला। कति साथीहरूलाई नयाँ क्वेसन लाग्न सक्छ, कति साथीहरूलाई यो त क्वेसन मैले हेरिसकेको रहेछु, यो मैले पढिसकेको रहेछु होइन, त्यतिमा लाग्न सक्छ। त्यही भएर यो मेरो क्लासमा चाहिँ मैले सधैँ नयाँ क्वेसनहरू राख्छु तपाईँहरूलाई है। ल क्वेसन म च्याट हेरिहालेँ, कति साथीहरूले ए भन्नुभयो, गङ्गादत्त अवस्थाजीले, रमेश कुमार रजकजीलाई पनि धन्यवाद ए भन्नुभएको छ, ब्रजत बहादुर विकजीलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद है। हस् ल हो, के भन्छ क्वेसन बुझ्नु होला। Which of the following surveying deals with the area of limited extent and it's assumed है, एज्युम्ड भन्ने बित्तिकै कन्सिडर भयो नि त हो, and it's assumed that the earth surface is a plane हो, एज्युम्ड या कन्सिडर गर्छ र अर्थ सर्फेसलाई गर्छ अरे प्लेन गर्छ र therefore no correction necessary for the earth curvature भन्ने कुन टाइपको सर्भेइङ हो? प्लेन हो कि जियोडेटिक हो कि जिपिएस हो कि टोपोग्राफिक हो भन्ने साथीहरूले ए भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ है उहाँलाई। ल यसको सही उत्तर के हुन्छ? ए। अरू साथीहरूले पनि भन्दा हुन्छ, उहाँ 4जना हुनुहुन्छ एक्टिभ, अरू साथीहरूले पनि भन्दा हुन्छ है। के छ यसको उत्तर? यसको एन्सर के हुन्छ अरे? प्लेन सर्भेइङ हुन्छ। अब यस्तो क्वेसन नम्बर 4मा which of the following surveying is considered with determining the size and the shape of the earth? This type would be used survey large area like a state or a country भन्छ। यहाँ क्वेसन यति घुमाएको छ, क्वेसन नयाँ हुन सक्छ, अप्सन त्यही हो, सिर्फ दिमाग चलाउने। हेर्नुहोस् है क्वेसनले के भनेको छ। यसको एन्सर डी भन्नुभएको छ। विजय बहादुरले, रमेश कुमार रजकजीलाई धन्यवाद, गङ्गाधर अवस्थीले डी भन्नुभएको छ, अरुण कुमार कथरियाजीलाई पनि धन्यवाद, सञ्जय चौधरीलाई पनि धन्यवाद, डी भन्नुभएको छ, धेरै धेरै धन्यवाद है। हजुर हो, जस मेरो क्लास बुझिराख्नु भएको जस्तो लाग्यो मलाई चाहिँ, तपाईँहरूले उत्तर सही दिनुभएको छ है। यसको उत्तर नै के हो? डी नै। बुझ्नुभयो कसलाई छ? यसले के भन्छ भने होइन, सर्वे एरिया चाहिँ के भन्छ अरे लार्ज हुन्छ होइन, लार्ज एरिया लाइक स्टेट या कन्ट्रीहरूको होइन, लार्ज एरियामा हामीले सर्वे गर्नु पऱ्यो भने कुन चाहिँ हामीले हो किन हो, कुन टाइपको सर्वे? जियोडेटिक हो भने यसले के भन्छ determine shape and size and shape of the earth पनि भन्छ होइन, सेप एन्ड साइज अर्थ पनि यसले के भन्छ कन्सल्ट गर्छ, यसले कन्सिडर गर्छ भनेको कुन टाइपको सर्वे हुन्छ चाहिँ यो जियोडेटिक सर्वे हो भनेर बुझ्नुभयो। तपाईँहरूको आज क्लास कस्तो लाग्यो तपाईँलाई आज होइन? आज म हजुरलाई यति नै गराउँछु होइन, मेरो अर्को भोलि तपाईँहरूको रुटिन अनुसारमा होइन मेरो क्लास फेरि कन्टिन्यू हुन्छ सर्वेको है। आजलाई यति नै गरौँ। हजुरहरू आज के छ, यति पढाएको कुरामा केही छ नबुझेको छ भने मलाई भन्नु, अझै क्लियर गर्छु है। आज सर्ट एन्ड स्विट तपाईँलाई मैले आज क्लास दिएको 1 घन्टालाई है। अरू दिन मेरो क्लास भएको छ भने म हजुरलाई 2 घन्टा कन्टिन्यू हुनै हुन्छ होइन। तर आज विशेष एउटा काम परेकोले चाहिँ म हजुरलाई चाहिँ आज 1 घन्टा मात्र लिन सकेँ सर्वेको है। कोही छ साथी नबुझ्नु भएको छ भने मलाई भन्नुहोला। रमेश कुमार रजकजीले हजुर क्लास धेरै राम्रो लाग्छ भन्नुभएको छ, हुन्छ है, रमेशजीलाई धन्यवाद छ। अरू के छ नबुझेको क्वेसनहरू मलाई होइन यहाँ तपाईँले मलाई डिस्कस गर्न सक्नुहुन्छ। हामी थोरैजना पनि छौँ, 14-15 जना मात्रै छौँ होइन। यसमा हामीलाई क्वेसन एकअर्कामा डिस्कस गऱ्यो भने धेरै कुराहरू हामी अझ क्वेसनहरू याद नै रहन्छ। अरू कोही छ साथीहरूलाई? हजुरले धेरै बुझाउने प्रयास गर्नुहुन्छ रमेश कुमारजीले भन्नुभएको छ। हजुर ओके, thank you sir भन्ने विजय बहादुरजीले। अरू कोही छ साथीहरूले नबुझ्नु भएको छ भने आजलाई यति नै गरौँ होइन। भोलि रुटिन के छ होइन, उहाँ नारायण सरले भन्नुहुन्छ।
त्यो अनुसारले हामी कन्टिन्यू गर्छौँ। सर्वेको मेरो पार्ट सर्वे हो, हजुरहरूले चाहिँ सब्जेक्टिभ सँगसँगै अब्जेक्टिभ पनि हजुरलाई लान्छौँ होइन। फेरि त्यस्तो बुझाउने प्रयासमा न्युमेरिकल छ, तपाईँलाई कम्पास सर्वे पनि पढ्नुपर्छ, कम्पास सर्वेमा न्युमेरिकल छ, लेभलिङमा न्युमेरिकल छ होइन, र यो स्केलमा छ, यो आरएफहरू निकाल्नुपर्ने छ, स्केलहरूको थोरै छ, न्युमेरिकल छ। म त्यसको लागि चाहिँ बोर्डको व्यवस्था गर्छु है, नभए मलाई पनि आफू चित्त बुझ्दैन, यो यसरी बुझाएर मलाई पनि चित्त बुझ्दैन। न्युमेरिकल चिज भने बोर्ड मलाई चाहिन्छ नै, म बोर्ड हजुरलाई उपलब्ध गराएर हजुरलाई चाहिँ म बुझाउने प्रयास नै गर्छु। अरू सर्वेको क्वेसनहरू छ, त्यस्तो गाह्रो छ भने मलाई सोद्धा हुन्छ च्याटमा है, च्याटमा सोध्नु होला, म रिप्लाई गर्छु नै है, म सबैको च्याट हेर्छु। हजुर ल, सञ्जय चौधरीजीले लुम्बिनी।